प्रतिनिधि सभामा निरन्तर प्रधानमन्त्रीको जवाफ माग गर्दै अवरोध भइरहेको छ। राष्ट्रपतिले नीति तथा कार्यक्रम प्रस्तुत गर्दै गर्दा उठेर हिँडेपछि विवादमा आएका प्रधानमन्त्री वालेन्द्र शाह न त्यसमाथिको छलफलमा बसे न उनले कुनै जवाफ दिएका छन्। अहिले निरन्तर प्रधानमन्त्रीको खोजी भइरहँदा पटक पटक सदनको बैठक स्थगित हुने, छलफल हुने र फेरि सुचारू हुने दृश्य सामान्य देखिएको छ। आजको संसद बैठकको दृश्य पनि निकै असहज थियो। प्रधानमन्त्रीलाई सदनमा उपस्थित गराउने सामान्य विषयलाई लिएर आज पनि सदनमा अवरोध भयो। विपक्षीहरूले प्रधानमन्त्री खोजिरहने, तर न सभामुखले न रासोपाले नै प्रधानमन्त्रीलाई उपस्थित गराउन सक्ने स्थिति बन्यो। यो पूरा प्रकरण जान्ने प्रयास गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले अबको एक हप्ताभित्र प्रधानमन्त्री सदनमा आउने भनेर जानकारी गराएपछि विधेयकमाथिको छलफल भने सदनमा अघि बढेको थियो। आजको संसदमा यो बाहेक अरू के के दृश्य देखियो विस्तृतमा जान्ने प्रयास गरौँ। स्थगित सदन सुचारू भएपछि रासोपाका मुख्य सचेतकले प्रधानमन्त्रीले सम्भवतः एक हप्ताभित्र संसदमा सम्बोधन गर्ने जानकारी गराए। बैठक नै रोकेर गरिएको छलफलमा सभामा मिति नै घोषणा गर्ने भनिएको थियो, तर सदन बाहिर छलफल सकेर फर्किएको रासोपाले प्रधानमन्त्रीको सचिवालयलाई हवाला दिँदै यस्तो धारणा राखेको थियो।
प्रधानमन्त्रीज्यूको सचिवालयमा पनि कुराकानी गरेँ। यो बीचमा वास्तवमा यो संसद वाद विवाद भन्दा पनि छलफल, सैद्धान्तिक छलफलबाटै निकास निकाल्नुपर्ने र परिणाम दिनुपर्ने हो भन्ने हामी सबैलाई अवगत नै छ। सोही कुरालाई मध्यनजर गरी यो छलफललाई अगाडि बढाउने सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीज्यू सदनमा आउनुहुन्छ र सम्भवतः एक हप्ताभित्रै सदनमा आउने कुरा म सदनलाई जानकारी गराउन चाहन्छु सभामुख महोदय मार्फत।
आजको संसदको बैठकभित्र लगातार अवरोध र दोहोरो भनाभनको स्थिति बनेपछि सभामुखले बैठक रोकेका थिए। त्यहाँ भएको छलफलमा मिति नै प्रस्ताव गर्ने भनिएको थियो, तर सदनमा आधिकारिक रूपमा बोल्ने क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीले मिति दिन भने सकेन। प्रधानमन्त्रीको सदनमा उपस्थितिको मिति। यो त बैठक स्थगित भएपछिको अवस्था हो। त्यसअगाडि दिनभर नै सदनको बैठक प्रधानमन्त्रीको उपस्थितिको विषयलाई लिएर भनाभन, आरोप प्रत्यारोप, होहल्ला र चर्को विरोध गर्ने फोरममा परिणत भएको थियो। प्रमुख प्रतिपक्षी सहितका विपक्षीहरूले विरोध गरिरहेकै समयमा सभामुख डोलो प्रसाद अर्यालले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्ग पौडेललाई पर्यटन विधेयक 2082 पेश गर्न समय दिएका थिए। मन्त्रीले विधेयक पेश गरेपछि विरोधकै बीचमा रासोपाका सांसदहरूले धारणा राखिरहेका थिए। त्यसै क्रममा विधेयकमाथि बोल्न समय लिएर रोस्टम पुगेका रासोपा सांसद जगदीश खरेलले विपक्षीहरूको विरोधलाई तमासा भनेर आक्रामक रूपमा प्रस्तुत भएपछि त सदनभित्रको वातावरण तनावपूर्ण नै बनेको थियो।
सम्माननीय सभामुख महोदय, मलाई आज गहिरोसँग महसुस भयो त्यो के भने 8वटा अध्यादेश सरकारले किन ल्याउनु पर्यो भनेर आज महसुस भइरहेको छ। मलाई किन ल्याउनु पर्यो भनेर महसुस भइरहेको छ सभामुख महोदय। संसद यसै गरी चलेर विगत 10 वर्षदेखि हामीले 72 सालमा बनेको संविधानपछि जति ऐन र कानुनहरू संसदले बनाउनु पर्थ्यो त्यो कानुन किन बन्न सकेन भनेर यो तमासाले देखाइरहेको छ। त्यसकारणले संसदीय तमासा जुन रूपमा हामीले देखाइरहेका छौँ सधैँ सकारात्मक मात्रै हुँदैन। जनताका सवालमा, कानुन निर्माण गर्ने सवालमा सत्ता पक्ष र प्रतिपक्ष विपक्षी दलहरू त्यही रूपमा जवाफदेही र जिम्मेवार बन्नुपर्छ भनेर म विपक्षी दलका मान्य सांसदहरूलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। आज यहाँहरूलाई म स्मरण गराउन चाहन्छु, आधा शताब्दी भएछ पर्यटन सम्बन्धी ऐन नबनेको, 48 वर्ष भएछ। 48 वर्षदेखि बन्न नसकेको ऐन हामी बनाउने प्रक्रियामा अगाडि बढिराख्दाखेरि तपाईँ एउटा प्रधानमन्त्री उपस्थित हुने या नहुने कुराले आधा शताब्दीदेखि बन्न नसकेको तपाईँको यो ऐन बनाउने प्रक्रियालाई तपाईँले अड्काउन मिल्छ? मिल्दैन, मिल्दैन। सम्माननीय सभामुख महोदय, त्यसैले म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, संसद विपक्षीहरूले अवरोध गर्ने थलो त हो, तर संसद कानुन बनाउने थलो पनि हो। संसद कानुन बनाउने थलो पनि हो, यो स्मरण गराउन चाहन्छु। र हामी 48 वर्षदेखि बन्न नसकिरहेको यो कानुन बनाउनको लागि, ऐन बनाउनको लागि विधेयकमाथिको छलफलमा छौँ र पर्यटनसँग सम्बन्धित यो विधेयकलाई अगाडि बढाउने सन्दर्भमा म विपक्षी दलहरूलाई सहयोग गर्नको लागि अनुरोध गर्दछु। सम्माननीय सभामुख महोदय, म भन्न चाहन्छु, खास गरेर यो विधेयक अगाडि बढिराख्दाखेरि पर्यटनका प्रकार, गन्तव्य, त्यस्तै गरेर पर्वतारोहणका कुरा र त्यस्तै गरेर यहाँहरूलाई म आग्रह गर्न चाहन्छु, क्यासिनो सम्बन्धी कैयौँ कुराहरू छन्, यसलाई संसदमा मात्रै नभएर गम्भीर रूपमा समिति र उपसमिति मार्फत लगेर गहिरो अध्ययन गरियोस् भन्ने पनि म अनुरोध गर्न चाहन्छु।
रासोपाका सांसद जगदीश खरेलले विधेयकको विषयवस्तुमा प्रवेश नै नगरी विपक्षीहरूप्रति खनिएपछि र विपक्षीको अवरोधलाई तमासा भनेपछि सदनभित्रको वातावरण तातेको थियो। त्यसअगाडि विपक्षीहरूले सरकारको कार्यशैलीमा असहमति जनाउँदै संख्याले मात्रै सदन अगाडि बढ्न नसक्ने भन्दै प्रधानमन्त्रीलाई अनिवार्य बोलाउनका लागि पटक पटक रुलिङ गर्न सभामुख समक्ष माग गरेका थिए। सभामुखको भूमिकामाथि समेत प्रश्न उठाइरहेका विपक्षीहरूले सदनमा पनि प्रधानमन्त्री बोल्न नखोज्ने, गणतन्त्र दिवसका दिन समेत धारणा नराख्ने भन्ने विषयमा चर्को प्रश्न उठाएका थिए। सदनलाई मात्रै नभएर राष्ट्रपतिको मर्यादामा समेत प्रधानमन्त्रीले बेवास्ता गरेको भन्दै विपक्षीले आक्रोश पोखेका थिए।
धारा 81 मा सरकारले चाहिँ राष्ट्रपति र प्रधानमन्त्रीको बिचमा अथवा कार्यपालिका र राष्ट्रपतिको बिचमा दूरी बढाउने काम भइरहेको छ। यो पनि संविधानको गम्भीर उल्लङ्घन हो। के यसले एउटा प्रश्न सिर्जना गर्न चाहन्छ? अघि यहाँ कुराहरू उठ्यो, संविधान संशोधन सम्बन्धी बहस चाहिँ एउटा कार्यदल बन्दैछ। के गर्न खोज्यो, कस्तो बहस सिर्जना गर्न खोजिरहेको? राष्ट्रपति संस्थालाई इरेस्पेक्ट गरेर त्यसलाई चाहिँ बाइपास गरेर सुनिँदैछ। गणतन्त्र दिवसमा पनि प्रधानमन्त्रीले चाहिँ सम्बोधन नगर्ने भन्ने कुरा सुनिँदैछ। त्यसो भएको हुनाले यो गम्भीर प्रश्न छन्। यी गम्भीर प्रश्नका जवाब प्रधानमन्त्रीले यो संसदमा दिनुपर्नेछ। त्यति मात्र होइन, नीति तथा कार्यक्रमको बेलामा प्रधानमन्त्री यहाँ उपस्थित हुनु भएन। हामीले भन्यौँ नीति तथा कार्यक्रममा प्रधानमन्त्री यहाँ उपस्थित हुनु पर्यो भन्यौँ। त्यो बेला चाहिँ कुरा गरियो, प्रतिनिधि सभा नियमावलीको 38 को 1 को कुरा उठायो। हामीले ठिक छ भन्यौँ, जिम्मेवार भन्यौँ। तर पटक पटक प्रतिनिधि सभाको नियमावली 56(1 ले प्रधानमन्त्री यो चाहिँ प्रत्येक महिनाको चाहिँ अन्तिम साता, पहिलो साताभित्र चाहिँ यहाँ चाहिँ प्रश्नोत्तर कार्यक्रममा सहभागी हुने भन्ने कुरा व्यवस्था गरेको छ। त्यसै गरी प्रतिनिधि सभा नियमावलीको 15(2 ले पनि त्यही व्यवस्था गरेको छ कि प्रधानमन्त्री आज प्रधानमन्त्री मात्रै हुनुहुन्न, गृहमन्त्री पनि हुनुहुन्छ, अन्य मन्त्रालयको पनि जिम्मेवारी छ। आकस्मिक समयमा, विशेष समयमा, शून्य समयमा यहाँ राष्ट्रिय महत्त्वका गम्भीर प्रश्नहरू सिर्जना भएका छन्। सत्ता पक्षका मान्यज्यूहरूले पनि प्रश्न गर्नुभएको छ, विपक्षका मान्यज्यूहरूले पनि प्रश्न गर्नुभएको छ। आपद विपदका प्रश्नहरू छन्, तत्काल जवाब दिनुपर्ने, तत्काल रेस्पोन्स गर्नुपर्ने प्रश्नहरू छन्। तर यो सबै कुरामा अनदेखा भएको छ। त्यस कारणले प्रधानमन्त्रीले यो सदनमा आउनुपर्दछ, यो सदनमा आएर चाहिँ जवाब दिनुपर्दछ भन्ने हाम्रो कुरा हो। म भन्न चाहन्छु, प्रधानमन्त्री किन सदनलाई यो ढङ्गले चाहिँ इरेस्पोन्स गर्न खोजिरहनु भएको छ र खोपीको देउता बन्दै बन्दै हुनुहुन्छ? म सोध्न चाहन्छु, सत्तापक्ष सरकारलाई सोध्न चाहन्छु के प्रधानमन्त्री बालेन्द्र शाहलाई खोपीको देउता बनाउँदै घन्टी हल्लाएर पूजा गरेको हो, घन्टी बजाएर पूजा गर्दै हो?
अझ महत्त्वपूर्ण विषय के छ भने नियमावलीको नियम 38 को 4 मा रहेको नीति तथा कार्यक्रममाथि उठेको प्रश्नको जवाफ प्रधानमन्त्री वा निजले तोकेको मन्त्रीले जवाफ दिएपछि छलफल समाप्त भएको मानिनेछ भन्ने व्यवस्था यस अगाडि प्रधानमन्त्री अनुपस्थित हुँदा प्रयोग गरिएको थियो। कि नियमावलीको एउटा नियम उपयोग गर्ने र अर्को नियम व्यवस्था गर्दै अगाडि बढ्न मिल्छ भनेर विपक्षीहरूले बारम्बार सदनमा प्रश्न उठाइरहेका छन्।
प्रतिनिधि सभा नियमावलीको धारा नियम 38 को 1 को सुविधा लिने सरकारले, त्यो अधिकारको प्रयोग गर्ने सरकारले सोही प्रतिनिधि सभा नियमावली 56(1 को कर्तव्य चाहिँ पुरा गर्नुपर्छ कि पर्दैन? यो संसदमा यो जवाफ हामीले खोज्नु जायज हो कि नाजायज हो? यो संसदीय व्यवस्थामा अथवा प्रजातन्त्र, लोकतन्त्र, डेमोक्रेसीमा बहुमत भन्ने कुरा वास्तविक बहुमत पनि होइन। भलै अहिले सत्तारूढ दल बहुमतमा छ, त्यो हामीले स्वीकार गरेका छौँ, तर सँगसँगै आधा जनसङ्ख्याको, आधा नागरिकको प्रतिनिधित्व गर्ने प्रतिनिधि प्रतिपक्षको बेन्चमा पनि हुनुपर्छ भन्ने कुराको हेक्का यो संसदले राख्नुपर्छ। त्यसकारणले हामीले पटक पटक हामीले केही भनेनौँ, यो सदन स्मुथली चलोस्, सौहार्दपूर्ण वातावरण अगाडि बढोस् र सत्तारूढ दलले भने झैँ ऐतिहासिक दुर्लभ रूपमा प्राप्त भएको यो अवसर देश र जनताका हितमा नेपाल राष्ट्र निर्माणमा सही ढङ्गले सदुपयोग होस् र सुशासन र विधिको पक्षमा जनताको मत प्राप्त गरेको कुरा यो।
यो सरकार र यो सदनमा लागू होस्। हामीले अरू केही भनेनौँ। हाम्रा संविधान र नियमावलीमा लेखिएका, कानुनमा लेखिएका सबै कुराहरू हामी अक्षरशः पालना गर्दै जाउँ। हामी सबै नै नयाँ हौँ। फागुन 21 को निर्वाचनबाट निर्वाचित भएर आएका सबै पात्र र प्रवृत्तिहरू हामी सबै नयाँ हौँ। विधि र थितिको थालनी हामीबाटै गरौँ। त्यसकारणले हाम्रो दल सभामुख मार्फत सरकारसँग जवाफ चाहन्छ। प्रधानमन्त्री संविधानभन्दा माथि हुनुहुन्छ, त्यसकारणले अहिले प्रधानमन्त्रीलाई छुट दिनु पर्यो भन्ने कि त आग्रह अनुरोध यो संसदमा सरकारका तर्फबाट आउनु पर्यो, होइन भने प्रधानमन्त्री यही संसदबाट जन्मिएको हो, यो संसदलाई प्रधानमन्त्रीले सम्बोधन गर्नुहुन्छ। एक मिनट किन नहोस् प्रधानमन्त्री संसदको रोस्टममा आएर उभिनु पर्यो।
प्रतिनिधि सभा नियमावलीको व्यवस्थाले प्रधानमन्त्रीलाई सदनप्रति जिम्मेवार बनाउने मात्र होइन, प्रश्नोत्तरका लागि अनिवार्य उपस्थित नै गराउनका लागि प्रावधान छ। तर सभामुख अहिले त्यो विषयमा ध्यान आकर्षण भएको छ भन्ने भन्दा माथिल्लो तहमा जान सकेका छैनन्। राजसभाप्रति नरम व्यवहार गरेको आरोप सभामुखमाथि लाग्न थालेको छ। जेठ 7 गते विपक्षीहरूले सदन अवरोध गरेपछि बैठक रोकेरै प्रधानमन्त्रीलाई भेट्न पुगेका सभामुखले त्यसपछि बसेको बैठकमा कुनै जवाफ दिएका थिएनन्। बरु उनले विरोधकै बीचमा बैठक सञ्चालन गरेका थिए। कहिलेकाहीँ महत्त्वपूर्ण प्रस्ताव पारित गर्नै पर्ने हुन्छ सदनमा। विपक्षीले उठाएका माग सरकारले तत्काल पूरा गर्न पनि सक्दैन। तर पनि लगातार अवरोध भइरहेको छ भने सभामुख निर्मम भएर सदन चलाउन दिन त पर्ने हुन्छ। तर अहिले त्यस्तो परिस्थिति छैन, जटिल परिस्थिति छैन। सरकारले विपक्षीलाई पेलेरै जाने अवस्था छैन। अहिले मात्र साधारण विषय छ प्रधानमन्त्रीको सदनमा उपस्थिति। यति सामान्य माग गर्दै भइरहेको विरोधमा यति धेरै हिचकिचाउनु पर्ने अवस्थाले भने सभामुखको भूमिकालाई पनि निरीह बनाएको देखिन्छ। विपक्षीको नाराबाजीको बीचमा सदन अगाडि बढाउने विषय असल अभ्यास होइन। विगतमा पनि विपक्षीहरूका नाराबाजीका बीचमा बैठकहरू चलाएको उदाहरण छ। तर अहिले जसरी प्रधानमन्त्रीको खोजी गर्दै निरन्तर सदन अवरोध हुने स्थिति भने यसअगाडि देखिएको थिएन। विपक्षीहरूले दबाव बढाएपछि सभामुखले प्रधानमन्त्री आउने तयारी गरेको भन्दै विपक्षीलाई थामथुम पार्ने प्रयास गरेका थिए। तर सभामुखले प्रधानमन्त्रीको उपस्थितिका लागि रुलिङ गर्न भने आज पनि सकेनन्। प्रधानमन्त्रीले जवाफ दिने तय भएपछि मात्रै मिति घोषणा गर्ने टालटुले जवाफ सभामुखले सदनमा दिएका थिए।
मैले के भनिरहेको छु निरन्तर भने सम्माननीय प्रधानमन्त्रीज्यू र सरकारसँग मेरो संवाद भइरहेको छ। सम्माननीय प्रधानमन्त्रीज्यू सदनमा आएर मान्य सदस्यहरूको प्रश्नको जवाफ दिने तयारीमा हुनुहुन्छ। रुलिङ त यही होला भन्ने त शब्द त यही नै होला। मान्य सदस्यहरूले मिति माग्नु भएको छ, डेट, समय। सदन चलेकै दिन आउनुहुन्छ सम्माननीय प्रधानमन्त्रीज्यू। म सदन चलेकै दिन सम्मान्यज्यूलाई बोलाउँछु र उहाँले कमसेकम हाम्रो प्रक्रिया पनि त लिखित रूपमा आउने, हामीलाई कार्यपालिकाले व्यवस्थापिकालाई सूचना पठाउने, व्यवस्थापिकाले कार्यपालिकालाई सूचना पठाउने, यो त तपाईँ हामीले बनाएको नियम हो। त्यस कारणले त्यो आउनु पर्ला नि त। मैले पनि यहाँबाट बोल्दै गर्दा मैले एउटा आधिकारिकतामा टेकेर यहाँहरूलाई जानकारी गराउने हो। त्यस कारणले सरकारको आफ्नो तयारी होला, सम्माननीय प्रधानमन्त्रीज्यूको आफ्नो तयारी होला। त्यस कारणले त्यो तयारी भएपछि उहाँले मलाई डेट दिनुहुन्छ, समय दिनुहुन्छ, मिति दिनुहुन्छ। त्यसपछि त म यहाँहरूलाई मैले बिहानदेखि भनिरहेको छु, जब मलाई त्यो मिति प्राप्त हुन्छ त्यसपछि म मिति नै सार्वजनिक गर्छु। तर अहिले मलाई के प्राप्त भइरहेछ त भन्दा छिट्टै सदनमा आउने र मान्य सदस्यहरूले उठाउने प्रश्नको चाहिँ जवाफ दिने भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले भनि नै राख्नु भएको छ र मैले त्यही नै यहाँहरूलाई जानकारी गराइरहेको।
कहिले आउँछन् प्रधानमन्त्री, मिति चाहियो भन्ने विपक्षीको प्रश्न लगातार उठेका कारण 11 बजेका लागि बोलाइएको सदनको बैठक आधा घण्टा ढिला गरेर मात्रै सुरु भएको थियो। विशेष समय चलिरहेको बेलामा पनि दलहरूका बीचमा छलफल गरिएको थियो, तर प्रधानमन्त्री कार्यालयबाट स्पष्ट जवाफ नआएकै कारण राजसभा र सभामुख अलमलमा परिरहेका थिए। अहिले प्रधानमन्त्री सचिवालयले एक हप्ताभित्र आउन सक्ने भनेर संकेत चाहिँ दिएको छ, तर यकिन मिति तय हुन सकेको छैन। यसकारण लगातार सदनमा छलफलभन्दा पनि अवरोध, आरोप प्रत्यारोप र आक्रोश देखिएको छ।